Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँका सडकको कुरा गरी सधैँ छैन। पानी पर्दा हिलै हिलो हुन्छ, पानी नपर्दा धुलोले 100 मिटर परको दृश्य देख्न पनि मुस्किल हुन्छ। पछिल्लो समय सडक विस्तारको क्रममा काठमाडौँका धेरै सडक भत्काइएका छन्। भत्काइएका सडक बनाउने काम अलपत्र छ। त्यसैले पानी पर्दा हिलो र पानी नपर्दा धुलोको सामना गर्नु काठमाडौँवासीको नियति जस्तै बनेको छ। कोटेश्वर कलङ्की खण्डको चक्रपथ स्तर उन्नतिको काम थालिएको 5 वर्ष बितिसक्यो, तर अझै पनि सडक बनिसकेको छैन। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, काठमाडौँमा पछिल्लो समय सबैभन्दा बढी सडक विस्तारको काम भएको छ, तर सडक विस्तार व्यवस्थित हुन सकेको छैन। विस्तारका लागि काम सुरु भएको धेरै सडक अस्तव्यस्त छन्। सडक विस्तार आयोजनाहरू लथालिङ्ग छन्। सार्क सम्मेलनलाई लक्षित गरी तिनकुने माइतीघर सडकलाई चिरिच्याट्ट बनाइए पनि अन्य सडकको हालत खराब छ। पछिल्लो समय चक्रपथको स्तर उन्नति गर्ने प्रयत्न समेत भएको छ, तर चक्रपथ स्तर उन्नति पनि बेहालत छ। चक्रपथको स्तर उन्नति गर्न चक्रपथ सुधार योजनाले काम गरिरहेको छ। पहिलो चरणमा कोटेश्वर कलङ्की खण्डको सडक स्तर उन्नतिमा काम भइरहेको छ। योजनाले 5 वर्षमा काम सम्पन्न गर्ने म्यान्डेट पाएको थियो, तर निर्धारित समयमा काम भने गर्न सकेन। त्यसपछि 1 वर्ष समय थपिएको छ। थपिएको समयमा पनि अब 10 महिना मात्र बाँकी छ। यो अवधिमा पनि काम सम्पन्न हुने सम्भावना कम छ।
काठमाडौँको चक्रपथ स्तर उन्नतिका लागि चीन सरकारले सहयोग गरेको छ। पहिलो चरणमा कोटेश्वर ग्वार्को हुँदै कलङ्कीसम्मको 10 किलोमिटर दूरीको चक्रपथ स्तर उन्नतिको लागि चीन सरकारले 5 अर्ब रुपैयाँ सहयोग गरेको छ र चक्रपथ स्तर उन्नतिको जिम्मेवारी चिनिया निर्माण कम्पनी साङ्घाई कन्स्ट्रक्सन चाइनाले पाएको छ। नेपाल सरकार र निर्माण कम्पनीबीच सन् 2013 सेप्टेम्बरमा काम सुरु गरी 2017 जुलाईमा सम्पन्न गर्ने सहमति भएको थियो। तर निर्माण कम्पनीले समयमा काम नसकेपछि 1 वर्ष समय थपिएको छ। अब निर्माण कम्पनीले सन् 2018 जुलाईमा काम सक्नुपर्नेछ। अहिलेकै गतिमा काम हुने हो भने थपिएको समयमा पनि चक्रपथ स्तर उन्नतिको काम सम्पन्न हुने सम्भावना कम छ। तर चक्रपथ सुधार योजनाले भने अहिलेसम्म 80% काम सकिएकाले समयमै काम सम्पन्न हुने दावी गरेको छ।
4 ठाउँमा चाहिँ ब्रिजहरू छ, 4 ठाउँमा 8वटा, अब यो एक ठाउँमा 2टा ब्रिज दायाँ गरेर 8वटा ब्रिज छ। त्यो 8वटा ब्रिज पनि पुरा भइसक्यो र अब पेडेस्ट्रियन ब्रिजहरू पनि 3 ठाउँमा पुरा भइसक्यो। अनि कोटेश्वरदेखि लिएर एकान्त कुनासम्मको चाहिँ स्ट्रक्चर र ड्रेनको कामहरू सबै पुरा भइसक्यो। अब त्यहाँ चाहिँ खालि पेभमेन्टको कामहरू, आसफाल्ट पेभमेन्टको कामहरू बाँकी छ। अनि त्यो चाहिँ एकान्त कुनादेखि लिएर कलङ्कीको अन्डरपास पनि अब 50% काम चाहिँ भइसक्यो। अनि एकान्त कुनादेखि लिएर कलङ्कीसम्मको स्ट्रक्चरहरूको काम पनि अलमोस्ट पुरा भयो। अब पेभमेन्ट र अब ड्रेनहरूको केही काम बाँकी छ।
चक्रपथ सुधार योजनाले अहिलेसम्म कोटेश्वर कलङ्की खण्डमा 4वटा आकाशे पुल र 6वटा सामान्य पुल बनाइसकेको छ, तर ती पुलहरू फिनिसिङ हुन बाँकी नै छन्। सडक पेटी, ढल बग्ने ड्रेन र अपाङ्ग मैत्री सडक पेटी बनाउने लगायतका काम लथालिङ्गै छन्।
योजनाले वर्षायाम अगाडिदेखि नै कोटेश्वरदेखि सातदो बाटोसम्मको सडक कालोपत्रे गरिसक्ने योजना बनाएको थियो। तर कालोपत्रे गर्नका लागि काम सुरु भए पनि कालोपत्रे हुन सकेको छैन। नयाँ बन्दै गरेको सडक पूर्ण रूपमा अपाङ्ग मैत्री हुनुपर्ने सम्झौतामा उल्लेख छ। तुलनात्मक रूपमा केही बढी काम भएको कोटेश्वर आसपासमै पनि अपाङ्ग मैत्री सडक बनाउने काम अगाडि बढ्न सकेको छैन। अन्य क्षेत्रमा त सडक सम्हाउने काम नै पूरा भएको छैन, तर तीव्र गतिमा काम भइरहेकाले थपिएको समयमा सडक बनिसक्ने योजनाको दाबी छ।
सम्पन्न हुने चाहिँ आशामा नै छौँ हामी। अब चाहिँ मेटेरियलहरू पुरा स्टक गरेर मेटेरियलको चाहिँ स्टक तयार छ। अब पुलहरू पनि चाहिँ अलमोस्ट कम्प्लिट भएको हुनाले अब हाम्रो एकान्त कुनासम्म त धेरै नै काम भइसक्यो। अब पेमेन्टको काम मात्रै बाँकी हो, त्यहाँ सबै चाहिँ पुरा भइसक्यो। 5 किलोमिटरमा चाहिँ अब पेमेन्टको काम मात्रै बाँकी, अरू काम चाहिँ कम्प्लिट भइसक्यो। 5 किलोमिटरमा चाहिँ अब पुलहरूको काम सकिसक्यो, अब पेमेन्ट प्लस अब अलिअलि वालहरूको काम चाहिँ बाँकी छ। त्यही भएर हामीले सकिन्छ भन्ने नै आशामा छौँ।
2072 सालको भूकम्पपछि धेरै निर्माण कम्पनीहरूलाई ठूलो बहाना मिल्यो। जिम्मा पाएर कामै नगरी बसेका निर्माण कम्पनीहरूले पनि भूकम्पका कारण काम गर्न नसकेको बहाना बनाए। यो बीचमा भारतीय नाकाबन्दीको समेत प्रभाव पर्यो।
भूकम्प र भूकम्पकै कारणले हो, त्यो बेला चाहिँ भूकम्प र नाकाबन्दीकै असरले गर्दाखेरि म्याद थप भएको हो। त्यो बेलामा अब मेटेरियलको समस्या पनि पर्यो र चाहिँ उसको म्यान पावरहरूको समस्या पनि पर्यो, चाहिँ यिनै कारणले म्याद थप हो।
चक्रपथ अन्तर्गत कोटेश्वर कलङ्की सडक खण्डको निर्माण जिम्मा पाएको चिनिया कम्पनीले समेत भूकम्प र नाकाबन्दीका कारण काम हुन नसकेको दावी गरेको थियो। अब भने सडक निर्माणका लागि सहज वातावरण बनिसकेको छ। त्यसैले तीव्र गतिमा काम हुने हो भने थपिएको समयमा काम सम्पन्न हुन सक्छ। तर अहिले वर्षायाम भएकाले सडक निर्माणका काम ठप्प जस्तै छन्। वर्षायाम सकिन अझै पनि 2 महिना बाँकी छ। असोजपछिका दिनमा मात्रै सहज रूपमा कालोपत्रे गर्ने काम अघि बढ्न सक्छ। त्यसैले फेरि पनि सडक बनिसक्ने समय लम्बिने सम्भावना बढी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।
हाम्रो देशमा कुनै पनि विकास योजना समयमै सम्पन्न हुँदैन। निर्माण आयोजना समयमै सम्पन्न नहुनुमा धेरै क्षेत्रले भूमिका खेलेको हुन्छ। केही वर्ष अगाडिसम्म राजनीतिक अस्थिरताको सिधै प्रभाव निर्माण क्षेत्रमा पर्ने गरेको थियो। पछिल्लो समय भने राजनीतिक प्रभाव कम हुँदै गएको छ, तर निर्माण कम्पनीको गैर जिम्मेवारीपन भने अझै पनि यथावत छ। निर्माणको जिम्मा पाएका कम्पनीहरूले सहमति अनुसार इमान्दार भएर काम गर्ने हो भने कुनै पनि आयोजनाको निर्माण अवधि लम्बिने छैन, तर निर्माण कम्पनीले समयमै काम सम्पन्न नगर्ने प्रवृत्ति अझै पनि हट्न सकेको छैन। निर्माण कम्पनीले समयमै काम सम्पन्न नगर्दा सबै आयोजनामा लागत समेत बढ्ने गरेको छ। निर्माण कम्पनीले पनि विभिन्न खालका अवरोध झेल्दै आएका छन्। कोटेश्वर कलङ्की सडक खण्डको निर्माण जिम्मा पाएको चिनिया कम्पनीले के के अवरोध खेप्नु परेको होला, देखाउँछौँ एकैछिनको ब्रेकपछि।